गाउँमा भन्दा धेरै सहरमा किन हुन्छ डेंगु? नेपालमा गाउँभन्दा सहरी क्षेत्रमा बढी डेंगु संक्रमण हुने गरेको पाइएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, सुनसरी, तनहु, झापा, धादिङ, कास्की, मोरङ लगायतका क्षेत्रमा बढी डेंगु संक्रमित देखिने गरेका छन्। EDCD को सन् 2022 र 23 को तथ्याङ्क केलाउने हो भने अधिकांश सहरी क्षेत्रमा डेंगु संक्रमित फेला परेका थिए। 90% मान्छेमा डेंगुको लक्षण नदेखिने र सहरी क्षेत्रमा विभिन्न ठाउँमा मान्छेको आउजाउ बढी हुने भएकाले डेंगु संक्रमण बढी हुने EDCD को तथ्याङ्क छ। डेंगु बढी देखिने भनेकै सहरी क्षेत्रमा हो। डेंगु सार्ने लामखुट्टेको नेचर फरक छ। यो प्रायजसो फोहोरमा बस्दैन। असाध्यै फोहोर ढल अथवा मलमूत्र मिसिएको पानीमा बस्दैन। यो लामखुट्टे अलिक सफा खालको पानीमा बस्छ। सहरमा घना बस्ती हुन्छ। एउटै घरमा 5 देखि 7 परिवार बस्छन्। पानी जम्मा गरेर राख्नुपर्ने हुन्छ। त्यसमा लामखुट्टेको विकास हुने विज्ञको भनाइ छ। डेंगु सार्ने लामखुट्टे 1.5 देखि 200 मिटर भन्दा बढी उडेर जान सक्दैन। सहरी क्षेत्रमा घना बस्ती हुने भएकाले छिटो डेंगु सर्छ। सहरमा गमलाको प्रयोग बढी हुन्छ। गमलाको तल प्लेट राखिन्छ। त्यही प्लेटमा पानीमा जम्मा भएको हुन्छ। पानीका ट्याङ्की प्रशस्त हुन्छन्, ग्यारेजहरू प्रशस्त हुन्छन्, टायरहरू जथाभावी हुन्छन्। त्यही टायरहरू भएको ठाउँमा पानी जम्छ र लामखुट्टेको विकास हुन्छ। बस्ती घना हुन्छ। सहरी क्षेत्रमा विभिन्न क्षेत्रका मानिसको आउजाउ हुन्छ। यसले पनि डेंगु छिटो सर्ने हुन्छ। EDCD को तथ्याङ्क अनुसार सन् 2023मा 51,243 जनामा डेंगु देखिएको थियो भने 20 जनाको डेंगुकै कारण मृत्यु भएको थियो। त्यतिबेला सहरी क्षेत्रमा संक्रमण बढी देखिएको थियो। सन् 2023मा सुनसरीमा 16,174 जना, तनहुमा 7,193 जना, झापामा 3,825 जनामा डेंगु संक्रमण देखिएको थियो। यस्तै धादिङमा 3,239 जना, कास्कीमा 3,059 जना, मोरङमा 2,328 जना र काठमाडौँमा 2,076 जनामा डेंगु पुष्टि भएको EDCD को तथ्याङ्क छ। यस्तै सङ्खुवासभा, कैलाली, गोर्खा लगायतका जिल्लाहरूमा पनि डेंगुको संक्रमण निकै देखिएको थियो। EDC का अनुसार सन् 2022मा देशभर 54,784 जनामा डेंगु संक्रमण पुष्टि भएको थियो। सोमध्ये 88 जनाको मृत्यु भएको थियो। सन् 2022मा नेपालका 10 सहरी क्षेत्रमा डेंगु संक्रमण फैलिएको थियो। यो वर्ष काठमाडौँमा 14,373 जना, ललितपुरमा 9,614 जना, भक्तपुरमा 6,145 जना, मकवानपुरमा 5,837 जना, चितवनमा 3,213 जनामा डेंगु संक्रमण भएको सरकारी तथ्याङ्क छ। यस्तै दाङमा 2,428 जना, धादिङमा 1,683 जनामा डेंगु संक्रमण भएको थियो भने रूपन्देहीमा 1,215, काभ्रेपलाञ्चोकमा 557 जना र सुर्खेतमा 472 जनामा डेंगु पुष्टि भएको थियो। 90%मा डेंगुको लक्षण नै देखिँदैन। डेंगु संक्रमित 90%मा कुनै प्रकारको लक्षण नै नदेखिने चिकित्सकको भनाइ छ। तर अन्य व्यक्तिमा डेंगु संक्रमण सर्न सक्ने विज्ञहरूले बताएका छन्। व्यक्तिको इम्युनिटी पावर अनुसार व्यक्तिमा लक्षण देखिने वा नदेखिने हुन्छ। कुन लामखुट्टेले सार्छ डेंगु? नेपालमा डेंगुको सेरोटाइप 1, 2 र 3 बढी देखिएको चिकित्सकहरूको भनाइ छ। डेंगुका 1, 2, 3 र 4 गरी 4 प्रकारका सेरोटाइप हुन्छन्। नेपालमा सेरोटाइप 1, 2, 3 बढी देखिन्छ भने सेरोटाइप 4 भने कुनै बेला मात्र देखिने गर्छ। EDCD ले गरेको एक अध्ययनमा गत वर्ष डेंगु प्रकोप फैलिनुमा सेरोटाइप 3 को मुख्य भूमिका रहेको थियो। कसरी जोगिने? एडिज जातका लामखुट्टेको टोकाइबाट डेंगु सर्दछ। एडिज जातका लामखुट्टे सफा पानीमा जम्मा हुने भएकाले जुनसुकै भाँडोमा हुर्कन सक्छ। एडिज जातको लामखुट्टेले जुनसुकै समयमा टोक्ने सम्भावना भएकाले डेंगुबाट जोगिन सचेत हुनुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टरहरूको सुझाव छ। डेंगुबाट जोगिन निम्न कुरामा ध्यान दिन आवश्यक छ। पुरा बाहुला भएको लुगा लगाउने, झुलभित्र सुत्ने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लगाउने, घर, कार्यालय, विद्यालय वा सार्वजनिक क्षेत्रमा पानी जम्न नदिने, खाल्डाखुल्डी र खानेपानी वा ढल चुहिएको छ भने तत्काल मर्मत गर्ने, गमलाको प्लेट, फुलदानी, कुलर आदिको पानी कम्तीमा साताको एक पटक फेर्ने, साँझ बिहान करेसाबारीमा जाँदा, घर बाहिर टहलिँदा वा पार्कमा जाँदा लामखुट्टेले नटोकुन् भनेर विशेष सावधानी अपनाउने।